जय गोर्खा, नमस्कार। हिजो सिलगढीको हाकिमपाडामा हाम्रो विद्यार्थी नानीहरूमाथि जुन व्यवहार भयो, जुन अल्लो घर पल्लो घर बस्ने जुन दुई तिनजना महिलाहरू आएर, लेडिजहरू आएर हाम्रो नानीहरूलाई दैलो खोल ढकढकाएर नराम्रो नराम्रो शब्द गरेर नेपालबाट आएको तँहरू, नेपालबाट आएर यहाँ नराम्रो कामहरू गर्दैछस्, बस्दैछस्, यहाँ बस्ने अधिकार छैन, बङ्गालमा नेपालको तँहरू नेपालकोबाट आएर बस्ने अधिकार छैन भन्ने अनि नराम्रो नराम्रो जुन शब्दहरू म यहाँ प्रयोगमा ल्याउनु पनि सक्दिनँ, यस्तो नराम्रो शब्दहरूसँग जुन हाम्रो विद्यार्थीमाथि आक्रामक ढङ्गले जुन व्यवहार देखायो, यस व्यवहारको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कडाभन्दा कडा शब्दमा हामी खण्डन गर्छौँ, विरोध गर्छौँ कि ती पढ्ने नानीहरू विद्यार्थीहरूमाथि यस्तो व्यवहार देखाउनु भनेको यो दुर्भाग्यपूर्ण हो। अनि जुन हाम्रो अनुहारलाई देखेर तँहरू नेपालबाट आएको, नेपालको हो भनेर जुन बङ्गालमा बस्ने अधिकार छैन भनेर जुन प्रकारको लाञ्छना लगायो, यसको पनि हामी कडाभन्दा कडा शब्दमा खण्डन गर्छौँ। अनि सिलगढी हाम्रो अभिन्न अङ्ग हो, हाम्रो सिलगढी हाम्रो बाबुबाजे बोजूले बनाएको ठाउँ हो। यस्तो ठाउँमा पनि हाम्रो नानीहरू सुरक्षित नहुनु भनेको चाहिँ यो दुर्भाग्यपूर्ण घटना हो। किनभने पहाडबाट हरेक घरबाट प्रत्येक घरको एकजना दुईजना नानीहरू हायर स्टडिजको लागि, कोचिङ क्लासहरूको लागि सिलगढी गएर बसिरहेको छ। सिलगढीमा हाम्रो भाइ बहिनी कमान बस्तीबाट गएर कामहरू, सानोतिनो कामहरू गरिरहेको छ। तर आज जुन घटना घट्यो सिलगढीमा, यो घटनाले कहाँ हामीलाई उयो गर्छ, ढकढकाउँछ भन्दाखेरि आउने दिनहरूमा हाम्रो भाइ बहिनीहरू, हाम्रो छोराछोरीहरू कोही पनि सिलगढीमा सुरक्षित छैन भन्ने एउटा प्रमाण यहाँनिर भइरहेको छ। त्यसले गर्दाखेरि हामी प्रशासनलाई अनुरोध गर्छौँ, यी दुई तिन महिलाहरूमाथि झट्टभन्दा झट्ट कारवाही होस्। यिनीहरूले जो काम गरेको छ यसको कानुनन तौरमा यिनीहरूले सजाय पाएको हुनुपर्छ, ताकि हाम्रो भाइ बहिनी विद्यार्थीहरू भोलि गएर उनीहरूको मनमा कहीँ पनि डर र भयको तनाव चाहिँ नहोस्, उनीहरूमाथि डर भएको जुन चाहिँ प्रेसर नहोस्, उनीहरू फ्रिली यो सिलगढी हाम्रो जग्गा हो, हामी सबै यहाँ एक भएर बस्नुपर्छ भन्ने भावनासित उनीहरू अगाडि बढ्नु सकोस्। यसको निम्ति पनि प्रशासनले चाहिँ कारवाही गरिदिए जाओस् भनेर हामी अनुरोध गर्छौँ। र जो काम हिजो जो घटना घट्यो त्यो घटनाले हामीलाई झकनाझोर गरेर एकपल्ट फेरि हामीलाई ढकढकाएको छ। बङ्गालमा के साँच्चै नै हामी सुरक्षित छैनौँ भन्ने प्रश्नहरू हामीलाई यहाँ खडा भइरहेको देख्न चाहन्छौँ। त्यसले गर्दाखेरि हामी प्रशासनलाई अनुरोध गर्छौँ, यी विद्यार्थीहरूमाथि जुन दुर्व्यवहार भयो, जसले पनि यी विद्यार्थीहरूलाई प्रताडन गर्नु खोजेको छ, मानसिक तनाव दिनु खोजेको छ, जुन प्रकारले जो घटनाहरू घटेको छ, यसमा प्रशासनले झट्टभन्दा झट्ट कारवाही गरिदिया जाओस्, ताकि उनीहरूको पनि मनोबल बढेर भोलि गएर उनीहरू फाइट गरेर अगाडि गएर अझै राम्रो पढ्न सकोस्, त्यो जग्गामा बसेर अझै अगाडि बढ्न सकोस्। यसको निम्ति पनि प्रशासनले कारवाही गरेको हुनुपर्छ भन्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको तर्फबाट, साथै गोरामुमो सम्पूर्ण परिवारको तर्फबाट यस्तो खालको घटनाको कडाभन्दा कडा शब्दमा हामी निन्दा गर्दै हामी नानीहरूको जस्टिसको निम्ति प्रेयर गर्छौँ कि हाम्रो नानीहरूले जस्टिस पाओस्, प्रशासनले कारवाही गरोस्। प्रशासनलाई पनि हाम्रो विनम्र अनुरोध, भोलि यहाँबाट जाने भाइ बहिनीहरू पनि यो घटना हेरेर पछि नपरोस्, उनीहरूको निम्ति पनि प्रशासन अगाडि आएर कारवाही गरेको हुनुपर्छ भन्दै यो जुन हाकिमपाडाको घटनालाई हामी कडाभन्दा कडा शब्दमा खण्डन गर्छौँ।